गोर्खाली प्रोडक्सन हेरेर बस्नुहुने यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म विष्णु। अहिले चाहिँ म नेपालको एकदमै चर्चित तथा सफल डान्स ग्रुप कार्टुन क्रुसँग छु र ढिलो नगरिकन म उहाँहरूलाई यो गोर्खाली प्रोडक्सनको च्यानलमा welcome गर्न चाहन्छु। गाइस, welcome छ गोर्खाली प्रोडक्सनमा।
Thank you so much.
Thank you so much.
Thank you so much. Hello.
सन्चै हुनुहुन्छ?
एकदम।
सन्चै।
एकदमै फिट एन्ड फाइन।
एकदमै खुसीको कुरा, तपाईँहरू अस्ट्रेलियाको एडिलेडमा आइपुग्नु भएको छ। विशेष गरी मैले सुनेअनुसार चाहिँ यहाँहरू यसपालिको कलरफुल फेस्टिभल भनौँ, हाम्रो होली चाहिँ आफ्नो फ्यानहरूसँग सेलिब्रेट गर्नको लागि अस्ट्रेलिया आउनुभएको छ।
हजुर।
कस्तो रहिरहेको छ त यहाँहरूको सेलिब्रेसन फ्यानहरूसँग विशेष गरी?
हामीहरूलाई त एकदम रमाइलो लागिरहेछ है।
रमाइलो छ, रमाइलो भइरहेको छ।
रमाइलो छ यहाँ आयो नि होइन, सबैजना आफ्नै फिल भइरहेछ, लाइक त्यो नेपालमै घुमेको जस्तो छ।
नेपालमै घुमिरहेको जस्तो लागिरहेको छ।
लाइक सबको रेस्पोन्सहरू एकदमै राम्रो छ। Like
एकदम सपोर्ट गर्नुहुन्छ होइन, यहाँ बसेर भए पनि अब नेपालभन्दा कति टाढा छ है, युट्युबको मार्फत अब सबजनाले हेरेर माया गरिदिनु भइरहेछ। अब यसरी नै हामीलाई अब ठाउँ ठाउँमा ल्याएर सबै नेपालीहरूको बिचमा हामीलाई देखाइरहनु भएको छ होइन, त्यही भएर हामी खुसी छौँ एकदम।
उपाइदिनु भयो भने झन् अझै रमाइलो हुन्छ।
के भन्नुहुन्छ?
सब अरू यो ठाउँ बाहेक होइन, अरू पनि ठाउँमा होइन हामी कार्टुन क्रुलाई होइन लगेर उभाइदिनु भयो भने झन् रमाइलो हुन्छ भने क्या।
एकदम एकदमै खुसीको कुराहरू, तपाईँहरू यहाँसम्म आउनु भएको छ आफ्नो फ्यानहरूसँग चाहिँ होली सेलिब्रेसन गर्नको लागि।
पहिलो भयो त। हजुर।
एकदमै रमाइलो भइरहेको छ। पहिलो कुरा त अरू भनौँ न, अब डान्सहरू गरिराख्नु भएको छ, कार्टुन क्रू भनेर नचिन्ने सायद कमै मात्र नेपाली होला विश्वभरिमा, जहाँसम्म मलाई लाग्छ। कस्तो फिल गरिराख्नु भएको छ त? लाइक हुन्छ नि, सबैजनाले कार्टुन क्रुको मेम्बर, हामी त कार्टुन क्रुलाई नचिन्ने भनेर हुन्छ नि, कस्तो फिल भइरहेको छ त सबैजनाले चिनिरहँदाखेरि?
एकदम खुसी लाग्छ अब त्यो कुराहरूले। अब जुन बेला अब एकदम स्ट्रगल फेज थियो, अहिले पनि स्ट्रगल चलिरहेको छ होइन, तर अब जुन बेला अब हामीलाई अब डान्स गर्दाखेरि अब कतिजनाले भन्थ्यो नि के गरिरहेको, यस्तो नगर भन्थ्यो नि त, यो गर्न साह्रो बरु केही काम गर होइन, बेकार तिमी टाइम वेस्ट गर्दैछ। त्यही मान्छेहरूले अहिले आएर भन्छ नि त राम्रो गरिरहेको छ भाइहरूले भन्छ। त्यो जस्तो ठुलो कुरा हामीलाई केही होइन नि त।
एकदमै ठुलो कुरा हो, किनकि तपाईँहरू यो हाइटमा पुगिसक्नु भएको छ कि तपाईँहरूको फ्यान यहाँ एकदमै धेरै हुनुहुन्छ। They are के भन्नु, already ready to celebrate Holi है विथ you guys. सबैजना रेडी भइरहेको छ। अनि
यस यहाँको अब अडियन्सहरू पनि एकदम सपोर्टिभ छ नि त, अनि एकदम रेस्पेक्ट दिनुहुन्छ होइन, खुसी लाग्छ हामीलाई पनि यहाँ आउँदा पनि आफ्नै महसुस हुँदो रहेछ सबैजना भेट्दाखेरि। अब हामीलाई त केही थाहा थिएन नि पहिला त, अब बसिरहेको बानी होइन, उताकै माहौलमा भिजिरहेको बानी, त्यसै यता आउँदा पनि छुट्टै रमाइलो भइरहेछ। जे होस्
कार्टुन क्रू यहाँसम्म आइपुग्नुमा चाहिँ कसको चाहिँ ठुलो हात छ र कार्टुन क्रू कसरी फर्म भयो, अलिकति बताइदिनुहोस् न।
हात त सबैको छ भनौँ, अब सबैले नगरे भए एक दुईजनाले यहाँसम्म पुग्ने कुरो होइन नि त, सबैजनाले अब सँगै मिहिनेत गरेछौँ। जे होस् अब कार्टुन्सको फर्म भएको चाहिँ अब अफिसियल 2009मा फर्म भयो, अब हाम्रो 10 इयर्स हुन लाग्यो
is the founder of crew उही हो।
लिडिङमा चाहिँ उसको हात छ होइन, राम्रो हात छ।
भन्नाले अब धेरै सबभन्दा पुरानो चाहिँ अब म र ऊ होला, अरूहरू चाहिँ बिस्तारै बिस्तारै अब 2-3 वर्ष 2-3 वर्ष ग्यापमा आएको। पहिला हामी बिमाई मात्र गर्थ्यौँ, अनि हल्का फुल्का अरू डान्स नेपाली टाइपको डान्सहरू चाहिँ हल्का मलाई आइरहेको थियो, हल्का मोडर्न डान्सहरू पनि गर्थेँ, अनि त्यही अनुसार कोरियोग्राफीहरू बनाउँथेँ, अनि त्यहीँबाट सुरु भयो हाम्रो क्रुहरू।
एज अ लिडरको रूपमा चाहिँ कार्टुन क्रुलाई अगाडि बढाइराख्नु भएको छ।
हजुर,
यहाँहरूलाई कस्तो लाग्छ? यताबाट केही बोलेकै सुनिनँ मैले।
मजा लागिरहेछ, रमाइलो होइन, भ्याकेसनमा घुमे जस्तो होइन।
रमाइलो भइरहेको छ टिममा काम गर्नको लागि है।
हाम्रो यो टिम मात्र होइन कि हाम्रो एउटा फ्यामिली पनि हो नि त।
फ्यामिली एकदमै ठुलो कुरा, टिममा रहेपछि एकअर्कालाई सपोर्ट भन्ने कुरा त हुँदै भइहाल्छ होइन, माया भन्ने कुरा भइहाल्छ।
हजुर।
तर पनि टिममा एकदमै काम गरिराख्नु भएको छ। तपाईँहरू डान्स गर्ने बेला मात्रै भेला हुनुहुन्छ कि लाइक
होइन होइन,
होइन, हामी भेला
हामी
एनी टाइम
भइरह हुन्छौँ
डेली
डेली?
डेली।
हाम्रो त अब
डेली।
भेला चाहिँ
जहिले अब उ त्यो हुन्छ है, अब भन्नाले बिहानदेखि बेलुकासम्म प्रायः सँगै हुन्छ हामीहरू, एनी टाइम हुन्छ नि, अब
पालो पालो
नभेटी त अब के भन्ने, खाने नरुच्ने जस्तो।
दिन बित्दैन।
बानी भइसक्यो
कहिले उसको घरमा सँगै बस्छौँ, कहिले उसको घरमा गएर सँगै बस्छौँ, सबको घरमा पालै पालो गएर रमाइलो ह्याङआउट गर्छौँ।
प्र्याक्टिसपछि उसकोमा खाजा खान्छौँ, त्यसपछि उसकोमा जान्छौँ, त्यसपछि उसकोमा बस्छ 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 अनि घर जान्छौँ।
हाम्रो। अब फ्रेन्ड सर्कल पनि धेरै अब उ त्यो छैन नि त, अब भन्नाले धेरै वर्षदेखि सँगै भयो, अनि अब जहिले घरबाट अब खाना खान साथ जान्छौँ नि त, अनि त्यसपछि प्र्याक्टिस जान्छौँ, प्र्याक्टिसबाट घर आउँछ, त्यसैले त्यो बिचमा अब त्यति साथीहरूसँग पहिलाको साथीहरूसँग कन्ट्याक्ट हुन
स्मल छ नि त हल्का।
टाइम दिन पाउँदैन हाम्रो आफ्नो साथीहरूलाई।
थालेन, टाइम दिन पाउँदैन, अनि हामीहरू मात्र भयो नि त, 6जना मात्र भयो। त्यसैले अब साथी भने नि अब हुन्छ नि,
साथी भने नि
फ्यामिली
हामीले भने नि
फ्यामिली भने
भने पनि सबै
फ्यामिली भने नि सबै यति मात्र हुन थालिसक्यो।
सब यही हो, यही हो।
विकमा 7 डेज हुन्छ। 7 डेजमा कति दिनसम्म तपाईँहरू सधैँ सँगै डान्स प्र्याक्टिस गरिराख्नु भएको हुन्छ त?
कहिले काहीँ मात्र अब महिना दुई महिनामा एक दुई दिन भेट्दैन होला नत्र त
नत्र त सधैँ नै हो।
नभए
7 डेज चाहिँ
ओइ आयो फोन गरेर, ओइ कहाँ चाँडो आइज न, यहाँ कुरा गर्नुपर्छ सबजना बसेर।
स्याटरडे त छुट्टी,
त्यही हो, आ खुरुकुरुङ गयो।
स्याटरडे चाहिँ छुट्टी भए पनि हामी चाहिँ भेटिरहेको हुन्छौँ, नभए अब विकको अब 6 डेज चाहिँ प्र्याक्टिसै हुन्छ।
भनेपछि जति पनि जे गरिराख्नु भएको छ, जुन लेभलमा हुनुहुन्छ, त्यो सबको हात चाहिँ सबैजनाको हुनुहुन्छ है।
हजुर, unity.
सबजना नभए भए त यहाँ पुग्दै पुग्दैन थियो, 100% नै कुरो हो नि त्यो त। अब राम्रो गरेर मात्र हुँदैन नि त, सबैको साथ हुनुपर्छ होइन। अब किनभने अब काम गर्दै जाँदा कहिलेकाहीँ अलिकति धेरै फ्रस्ट्रेसनहरू धेरै त्यो सहनुपर्छ नि, त्यो बेला अनि साथीहरू हुन्छन्,
एकअर्काले
हो,
ग्रुपै हुन्छन् जसले अलिक मोटिभेट गरेर सक्छौँ भनेर
मोटिभेट गर्ने
अलि यता बस्नु त उता फर्कि।
अगाडि बढाउँछ नि त। ग्रुप नभए भए चाहिँ यहाँनिर चाहिँ अलिक पुग्नु सकिँदैन थियो।
त्यो त ठुलो कुरा हो। तपाईँहरूले एकदमै राम्रो काम गरिराख्नु भएको छ।
Thank you so much.
जे भनौँ न्यू जेनेरेसनहरूलाई पनि एकदमै हुन्छ नि एउटा बाटो देखाइदिने लाइक लिडरको ग्रुप जस्तो भएर चाहिँ तपाईँहरूले काम गरिराख्नु भएको छ डान्स क्षेत्रमा विशेष गरी है। अनि बिचमा आएर तपाईँहरूले एकचोटि विश्राम लिने भन्ने कुराले गर्दाखेरि तपाईँहरूको फ्यानहरूलाई धेरै नै असर पुगेको थियो त्यो बेलामा, कस्तो?
हजुर, हामीले अब विश्रामै लिने सोचिरहेको थियौँ भन्नाले अलिकति हुन्छ नि 6-7 महिना चाहिँ अलिकति भिडियो नगरौँ यो टाइम चाहिँ अब हामीले भनेको हल्का चाहिँ प्र्याक्टिस गर्नु छ, किनभने अब भिडियो बनाउँदा बनाउँदा प्र्याक्टिस टाइम भन्दा पनि कोरियोग्राफी टाइम मात्र भयो कि। अब एउटा भिडियो गऱ्यो अब 15-20 दिन जति अब त्यसमै लागिहाल्छ कोरियोग्राफी गर्न, अनि त्यो गर्न साथै अर्को आइहाल्छ क्या।
आफूलाई सेल्फ प्र्याक्टिस नै भएन।
अनि त्यो टाइममा चाहिँ हामीले पनि अलिकति प्र्याक्टिस गर्न अलिकति टाइम पाएको थिएन। अनि त्यो माथि अब हाम्रो आफ्नो स्टुडियो पनि थिएन त्यो बेला, अब अहिले पनि छैन। अनि हामीले सोचिरहेको थियो हल्का टाइम अब लिउँ, अनि त्यसपछि अब हल्का अब सोजहरू हुन्छ यता होइन, यताउता हुन्छ, युट्युबको छ अर्निङहरू हल्का, अनि सबै मिलाएर एउटा स्टुडियो खोल्नुपर्छ। अनि त्यसपछि चाहिँ आनन्दले कन्टिन्यू गर्नुपर्छ। त्यसले त्यो टाइम चाहिँ ब्रेक लिउँ भनेर सोचेको, तर अहिले अलिक ब्रेकै लिन पाएको छैन कि हामीले। अब त्यो भन्न साथ अब धेरै अब दाजु दिदीहरू हुन्छ, अब जस्तै यहीँ अस्ट्रेलिया भयो, अमेरिका, उहाँहरूले पनि धेरै नै फोर्स गर्नुभयो कि यस्तो गर्नु मिल्दैन, अब तिमीहरूले गर्नुपर्छ कन्टिन्यू अब भन्नुभयो।
फ्यानहरूको,
हामीले पनि गरिरहेको छौँ अब बिस्तारै। अब अहिले चाहिँ अब 2-3वटा भिडियोहरू अब चाँडै हुन्छ होला, किनभने हामीलाई नि आफ्नो स्टुडियो अलिकति बनाउनु छ नि त चाँडो। त्यो बनाएपछि त अझै सजिलो हुन्छ, हामीलाई पनि सजिलो हुन्छ, प्लस अरू अब जस्तै डान्सरहरू हुन्छ जसले अब राम्रो स्टुडियो पाएको हुँदैन, हामी पनि त्यो फेसबाट गुज्रेछौँ नि त, अहिले पनि गुज्रिरहेको छौँ। अब भने जस्तो स्टुडियो हुँदैन, डान्स प्र्याक्टिस गर्ने टाइम हुँदैन। अब अहिले पनि हाम्रो त्यही कारणले गर्दा हामीलाई धेरै गाह्रो भइरहेको छ। अब 2-3 घन्टा मात्र प्र्याक्टिस टाइम हुन्छ, हामीले अब पे गरेर प्र्याक्टिस गर्नुपर्छ नि त, अनि त्यही भएर धेरै नै गाह्रो भइरहेको थियो। अनि त्यही भएर हल्का टाइम ब्रेक लिएर एउटा स्टुडियो राम्रो खोलेर अनि त्यसपछि 24 आवरमा अब जति आवर पनि आफ्नै हुन्छ नि त प्र्याक्टिस गर्नलाई, प्लस अब नयाँ अब डान्सरहरूलाई पनि त्यहाँ आएर प्र्याक्टिस गर्न दिन सकिन्छ नि त। अनि त्यही सोचेर ब्रेक लिउँ भनेको अहिले ब्रेक लिन पाएको छैन, तर ब्रेक नलिए पनि अब हामीले स्टुडियो खोल्ने चाहिँ जारी भइरहेछ हाम्रो काम।
ठिकै छ, तपाईँहरूको काम सफल रहोस् होइन, हामी त्यही शुभकामना दिन चाहन्छौँ।
हजुर,
र
हजुरहरूको मायाले सफल भइहाल्छ नि होइन, हजुरहरूको मायाले गरेन नै हो क्या हामीले, अनि ब्रेक पनि
एकदमै हाम्रो माया त सधैँ
बोल्यो है बोल्यो,
नलिएको।
कार्टुन क्रुलाई नै छ, किनकि कार्टुन क्रुले एकदमै धेरै इन्टरटेन गरिरहेको छ सबै फ्यानहरूलाई, विशेष गरी डान्स
यताबाट बोलिरहेछ है ल।
हाम्रो चाहिँ त्यही हो,
रुचाउनेहरूलाई है। अनि टिमवर्क कस्तो हुनुपर्छ भन्ने कुरा पनि एज अ इक्जाम्पल हुनुहुन्छ तपाईँहरू भनेको।
Thank you so much.
हाम्रो सोच नै त्यही हो भन्नाले अब हुन्छ नि अब इन्टरटेन गर्ने हो, डान्स मात्र भन्दा नि हामीलाई चाहिँ इन्टरटेन गर्नु मन लाग्छ क्या। हुन्छ नि अब मान्छेलाई अब के भइरहेको हुन्छ के गरिरहेको हुन्छ, तर एकछिन भिडियो हेर्दा एकछिन भए पनि रमाइलो होस् न भन्ने कुरो हुन्छ नि।
हाम्रो देखेर सब चिज, हाम्रो देखेर सब आफ्नो दुःखहरू भुलोस् होइन,
अनि त्यही, अनि
हो
सब
खुसी खुसी छ
हामी पनि
नभए पनि जे होस् होइन, अब 100%मा 20% त केही अब रमाइलो होस् न हामीले गर्दाखेरि।
ह्याप्पिनेस फैलाउन सकौँ।
यहाँबाट नि अस्ति ब्रिस्बेन हुँदा हामीले भन्नुभएको थियो कतिजनाले, जस कामको फ्रस्ट्रेसनहरू हुन्छ नि, यता बाहिर त बस्नु त्यति सजिलो छैन नि त, अनि हाम्रो भिडियो हेरेपछि हल्का भयो नि रिल्याक्स हुन्छ अरे क्या, हुन्छ नि अब
हो,
अब हाम्रो भिडियो जस्तै अब अरू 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 डान्सरहरू पनि छ, अरू अरू ग्रुपहरू पनि छ, नेपालमा कति राम्रो राम्रो ग्रुपहरू छ नि त, उनीहरूको भिडियो हेर्दा पनि अब हल्का पनि रमाइलो लाग्छ नि त।
भुलिन्छ,
अब हामी भएर अरू ग्रुपहरूले राम्रो गरिरहेको
दिल चङ्गा हुन्छ अरे जस।
एकदमै खुसीको कुरा।
छ, अरू ग्रुपहरू भएर हामीले राम्रो गरिरहेको छ नि त।
होइन, अरू ग्रुपहरू पनि आउनु त आउँदैछ होइन, तर त्योभन्दा अलिक अगाडिको ग्रुप चाहिँ कार्टुन क्रू लाइक भीमफेदी गाइज र यहाँ सिडनीको एउटा
हजुर
The next
next
the next group चाहिँ अलिक अगाडि नै आएको ग्रुप हो। त्यो भएर पनि अरू ग्रुपहरूले लाई चाहिँ मोटिभेट भयो कि हामीले पनि ल गर्न सक्ने रहेछ, डान्स गर्न सक्ने रहेछ, युट्युबमा लगाउन सक्ने रहेछ भन्ने कुराहरू आयो क्या। लाइक ग्रुपमा भएपछि काम गर्न सजिलो हुन्छ भन्ने भइरहेको छ। एकदमै खुसीको कुरा हो त्यो।
हजुर, अब त्यो यस्तो भयो कि अब जति पनि अहिले ग्रुपहरू जुन अब जस हाइलाइटमा छ भनौँ न, उनीहरू चाहिँ अब सबैजना हामी मात्र नभइकन भीमफेदी गाइज, नेक्स्ट, क्रिस्टल क्लच भयो, अब भाइरल टिमहरू भयो, सबैजना अहिले नै आएको होइन नि त।
क्रिस्टल, या।
यो भनेको 8-10 वर्ष अगाडिदेखि स्ट्रगल गर्दै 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 बल्ल ठाउँमा पुग्यो हो नि त।
बल्ल यहाँसम्म
त्यसैले अब म नयाँ जेनेरेसनलाई पनि त्यही भन्न चाहन्छु होइन, अब नयाँ टिमहरूलाई पनि अब गर्न साथै केही हुँदैन, हल्का टाइम चाहिँ कुर्न सक्नुपर्छ, मिहिनेत चाहिँ गरिराख्नुपर्छ, प्यासन चाहिँ हुनु पऱ्यो, बस
patience हुनु पऱ्यो।
हार्डवर्क जस पेज अफ चाहिँ हुन्छ।
टाइम कुर्न सक्नु पऱ्यो र त्यो अनुसारको हार्डवर्क चाहिँ गर्न सक्नु पऱ्यो क्या सबैले। अब बिचमा लास्टै धेरै आउँछ क्या त्यस्तो अब्सटेकलहरू, त्योलाई चाहिँ अलिकति पार गर्नै पर्छ,
आउँछ, फ्रस्ट्रेसन हुन्छ।
हार मान्नु भएन।
लाइफभरि आउँछ त्यो कुरो त थाहा भइसक्यो होइन, तर त्यो कुरोलाई अलिकति सहन सक्नुपर्छ र हुन्छ नि एक्लै भन्दा नि ग्रुपमा चाहिँ अलिकति सजिलो हुन्छ जस्तो लाग्छ, किनभने एउटा साथ हुन्छ, एउटा हुन्छ नि अब टाइम टाइममा अब
त्यो हो।
हेल्प हुन्छ।
गाह्रो हुँदाखेरि।
मिस्टेकहरू पत्ता लगाइदिन्छ एकअर्काको।
लास्ट टाइम रिलिज भएको गीत कहिले होला एकदमै एकदमै राम्रो भएको थियो है, त्यो पनि कस्तो फिल भइरहेछ त, फिडब्याकहरू कस्तो पाइराख्नु भएको छ त्यो गीतबाट? हुन त त्योभन्दा अगाडि पनि नराम्रो भनेको त होइन, तर लास्ट टाइम आएको एकदमै राम्रो थियो।
राम्रो छ।
छोटो समयमै नेपालको ट्रेन्डिङ नम्बर 1 मा पर्न सफल भएको भिडियो
हजुर, अब यसमा स्टोरी मन पराइदिनु भएको छ है, मेन चाहिँ स्टोरी, कन्सेप्ट, यताउता एक्टिङदेखि सब कुरा मन पराउनु भएको छ।
स्टोरी कन्सेप्ट यसमा हामीले डिफ्रेन्ट टाइपको गरेको छौँ
यसमा चाहिँ डिफ्रेन्ट नै लागेको छ
हो,
होइन,
सबैजनालाई।
पहिलाको भन्दा अलिक डिफ्रेन्ट टाइपको नै थियो।
हजुर, अब हामी चाहिँ गीत अनुसारै बनाउने ट्राई गर्छौँ। अब गीतले के भनिरहेछ र हामीले कस्तो तरिकाले प्रेजेन्ट गर्न सक्छौँ त्यो चाहिँ अब गीतमै भर पर्छ। अब गीत अलिकति स्याड टाइपको छ भने स्याड बनाउने हो, अब हल्का रमाइलो टाइप छ रमाइलो टाइप बनाउने। अब त्यहाँ गीतमा के बोलेको छ स्टोरी होइन, त्यसलाई पहिला बुझौँ होइन, त्यसलाई अनि देखायो भने अझै राम्रो हुन्छ जस्तो लाग्छ।
निखारेर देखाउनु
प्रेजेन्टेसन त हो नि होइन सबभन्दा ठुलो कुरो। अनि यो ताल चाहिँ अब हामीलाई पनि रमाइलो लाग्यो, अब एउटा अरू पहिलाको भन्दा डिफ्रेन्ट गर्न पायौँ होइन। अब नेक्स्ट नेक्स्ट प्रोजेक्टहरूमा पनि अब त्यस्तै गर्दै जान्छौँ हामी।
ठिकै छ। तपाईँहरूलाई अब डान्स बाहेक पनि अरू केही गर्नुहुन्छ ग्रुपमा? कसैले लाइक काम पढाइ के छ तपाईँहरूको?
हामी सबैजना कलेजमै पढ्छौँ
चल्दैछ, पढ्दैछौँ हामी सबै।
स्टडी
अहिले चाहिँ।
पढ्दैछौँ, घुम्दैछौँ टुरहरूमा।
रमाइलो गर्दैछौँ।
काममा इस्टाब्लिस भइसक्नु भएको छैन भनेपछि
काममा चाहिँ अलि कामै यही त हो।
हजुर छैन,
होइन त टाइमै पाउँदैनौँ अब
हाम्रो काम नै यही नै हो, डान्स गर्ने, भिडियो
हजुर
उनीहरू एक्टिङ गर्छ होइन, चाँडै उनीहरूको अब
बनाउने,
हामीहरू चाहिँ अहिले दुईजना अलिकति
21st love सिरिज आउँदैछ।
सिरिज आउँदैछ
सिरिजतिर गरिरहेको छौँ।
अहिले सिरिज आउँदैछ, मैले ट्रेलर देखेको थिएँ, एकदमै राम्रो छ।
हजुर
हो, मैले आश गरिरहेको छु त्यो पनि राम्रो हुनेछ अगाडिको सिरिज जस्तो।
हजुर।
शुभकामना दिन चाहन्छु। र एक्टिङमा अझै
साँच्चै एउटा कुरा चाहिँ अब अडियन्सहरूले चाहिँ अब भन्ला नि त, अब डान्स एउटा सिरिजतिर लाग्यो भन्ठान्ला होइन, त्यस्तो चाहिँ केही पनि होइन। त्यो अब हाम्रो पनि इच्छा हुन्छ है कति कुरोहरू अब हामीलाई गर्न मन लागेको कुरोहरू कहिलेकाहीँ ट्राई गरिरहेको छौँ, त्यो कुरोले गर्दाखेरि हामीले अब डान्सै छोड्ने त कुरो हुँदैन होइन। त्यो चाहिँ अब टाइम दिइरहेको छौँ, सबैमा टाइम
एक्स्ट्रा।
भनेपछि फर्स्ट प्रायोरिटी चाहिँ डान्स
दिइरहेछौँ। डान्स त डान्सले गरेर त त्यहाँ पुग्यो हो, नत्र भए त कहाँ पुग्थ्यो र हामीहरू।
पुग्यो।
उनीहरूले गरेर हामीहरूलाई अब त्यो ठाउँमा पुऱ्याइदिइरहेको छ नि त उनीहरूले गर्दा, त्यसैले त
जस्तो
ब्याक सपोर्ट एकदम राम्रो छ
ग्रुपै हाम्रो लागि त सब
एकदम।
भन्नुभयो।
उनीहरूले नभने त होइन,
लाक्पाले एडिटिङ सिकिरहेको छ, एडिटिङ
एक्टिङमा दुईजना मात्रै एक्टिभ देखिरहेको छ, तर
हामीहरू त सोध्छौँ,
आफै सेल्फ मेड।
ब्याक सपोर्ट एकदमै राम्रो छ तपाईँहरूको ग्रुपमा काम गर्दाखेरि।
हजुर सोधेरै गरे हो नि त सबै कुरो।
यस्तो छ हाम्रो क्रुमा सबैको आफ्नो त्यो क्यारेक्टर छ। अब जस्तै उनीहरू एकदमै कमेडी छ, ऊ पनि अलिक हिरोइक टाइपको छ।
हाम्रो हिरोइक भन्दा एकचोटि एक्लो
भनेपछि एकदमै रमाइलो हुन्छ।
उनीहरू पनि एकदमै कमेडी छ। अनि त्यही भएर सबैजनाको हुन्छ नि त्यो कम्बिनेसनले नै मन पराउनु भयो जस्तो लाग्छ।
सबजना डिफ्रेन्ट डिफ्रेन्ट क्यारेक्टर होइन।
डान्स एक्टिङ भयो, त्यो बाहेक ऱ्याप हान्ने पनि
अनि एडिटिङ गर्छ उसले।
ऱ्यापरहरू हुनुहुन्छ।
ऱ्यापरहरू छ यहाँ।
होइन हामीहरू
के हामी सुन्न सक्छौँ अहिले? के छ?
ल त्यो चाहिँ अहिले नगरौँ होला अलिकति
डट कन डट कन।
अर्को पनि छ,
अब यो रिलिज भएपछि नै सुन्नु होला है।
ए भनेपछि रेकर्ड गर्न लाग्नु भएको छ।
मेरो त अर्को छ,
हजुर।
बिस्तारै रेकर्ड गर्नु लागेको छ, ट्राई
बिस्तारै
एउटा रोमान्टिक छ, म हानिदिन्छु रोमान्टिक चाहिँ एउटा।
गर्दैछौँ। ल हान्दैन
ल सुनिहालौँ न त
ल
ल
एउटा रमाइलो।
हानिदिने हो त।
ओके हुन्छ, बिचमा सुन्नु हुन्छ।
तर मलाई हेरेर हाँस्छ कि फेरि।
किन हाँस्नु त,
हाँस्दिनँ, हाम्रो रोमान्टिक बोयलाई हेर्नुहोस्
हेरौँ न त
तर यो ऱ्याप बनाउँदा चाहिँ म कुन चाहिँ फेजमा थियो भने चाहिँ होइन, मानसिक,
तपाईँहरू।
मानस
शारीरिक
शारीरिक र बौद्धिक।
एकदम कमाइ
हजुर
अस्तिको सपना।
होइन
ऱ्यान्डम हो।
सुरु गरौँ है त।
हुन्छ, सुनिहालौँ न त।
ल ल ल ल ल,
ल ल नहाँसौँ, ल ल सिरियस ल।
भनौँ म कसरी खै चाहन्छु म तिमीलाई धेरै, सुम्पिँदैछु चोखो माया स्वीकारिदिनु है, भन्न म सक्दिनँ बुझिदेऊ न मनका कुरा।
भन्नु
ए आस्था, भन्न म सक्दिनँ बुझिदेऊ न मनका कुरा, बनिदेऊ न तिमी मेरो सपना हुन्छ पुरा, नतोड मेरो मन गाह्रो हुन्छ झन् झन्, भन सम्हालौँ कसरी तिमी बिनाको एक्लोपन, पागलपनमा बिलाए सारा संसारलाई भुलाए, तिम्रो साथको खोजीमा आफैमा हराए।
मैले अर्कै सोचेँ
ए
वाउ,
हाँसिरहेको थिएँ उहाँ।
अफबिट बिट बक्सर,
अरूको लागि आफै बिर्सिन्छ।
यो चाहिँ अफबिटै हो यो त।
बक्सर।
हाम्रो
भौतिक भनेर हाँस्नु
त्यही भएर मैले राम्रै हाल्छु है।
तर एउटा चाहिँ होइन, त्यो टिम भएपछि होइन, कहिले पनि जस मेन कुरा चाहिँ टिममा विश्वास राख्नुपर्छ हो किन भन्दा त टिममा विश्वास राख्नु पऱ्यो।
भनेको।
जो भन्नेले के के भन्छ जो छुट्टिनु भएन होइन। अब टिम भनेको यस्तै हो क्या हो, अब यो एउटा छुट्यो पनि यो त विक भयो नि त।
भएपछि चाहिँ
हामी चाहिँ ऋतिक रोशनवाला टिम क्या, एउटा आउला यहाँ छ छजना।
एउटा आउला यहाँ छैन, जस प्रेसरहरू धेरै पर्दाखेरि
छजना हुँदाखेरि
त्यो चाहिँ ब्याट होला होइन सानो।
होइन, प्रेसरहरू धेरै पर्छ होइन, त्यति बेला त्यो मानसिक, शारीरिक र बौद्धिक
शारीरिक तथा बौद्धिक चाहिँ हुनुपर्छ।
यसको कुरा अलिक बुझ्न गाह्रो छ है, यसको कुरा अलिक
यो वर्ड चाहिँ होइन, यसले
यो कुरा चाहिँ
बुझ्न गाह्रो छ,
सपनामा यसले सिकेको वर्ड हो क्या।
उसले सपनामा देखेको रहेछ मानसिक शारीरिक
सपनामा
सपनामा देखाएको थिएँ मैले होइन, मानसिक, शारीरिक, बौद्धिक।
भौतिक
अनि यो कुराको टुङ्गो चाहिँ हिजो बल्ल आयो है।
मानसिक र शारीरिक चाहिँ थाहा भयो, बौद्धिक चाहिँ थाहा थिएन भयो क्या हामीलाई।
यो कुरो बुझ्नै सक्दिनँ।
तर बिस्तारै बिस्तारै सबै कुरा भइजान्छ।
यो के भने हजुरहरूले पनि बुझ्नु भएको छैन होला है, उसले मात्र बुझिरहेको छ, हामीले पनि बुझ्न सकेको छैन यो के हो, यो शारीरिक मानसिक भौतिक।
बौद्धिक।
ठिकै छ, ग्रुपमा एकदमै रमाइलो भइरहेको छ होइन?
रमाइलो मात्र हो अहिले हजुर, तपाईँ पनि गर्नु नि त।
म पनि यहाँ सामेल हुन पाएँ, एकदम खुसीको कुरा।
तपाईँले एकचोटि गरिदिनु नि त अडिसन।
मानसिक
मानसिक
मानसिक, शारीरिक,
मानसिक, शारीरिक, बौद्धिक।
शारीरिक बौद्धिक।
बौद्धिक एकदम रमाइलो भयो।
अब यो फेमस हुन्छ।
Thanks guys.
यो चाहिँ फन मात्र हो।
हजुर,
Okay, ठिकै छ। अनि यो क्रुकै कुरा गर्दाखेरि चाहिँ अहिले अस्ट्रेलियामा हुनुहुन्छ, कुन कुन सिटीहरू घुमिसक्नुभयो? लाइक
अहिले चाहिँ ब्रिस्बेन,
ब्रिस्बेन र सिडनी, अनि
फर्स्ट चाहिँ ब्रिस्बेन, त्यसपछि हाम्रो थियो सिडनी,
सिडनी अनि यहीँ एडिलेड।
सिडनी, अहिले चाहिँ एडलाइड,
सिडनी। अब यो चाहिँ घुम्ने क्रम जारी नै छ यहाँ चाहिँ।
घुम्ने क्रम जारी छ।
त्यसपछि हाम्रो छ क्यानबेरा, अनि
क्यानबेरा,
क्यानबेरा,
फाइनल
लास्ट मेलबोर्न।
मेलबर्न
मेलबोर्न।
मेलबर्न।
है, भनेपछि 5वटा सिटी घुम्दै हुनुहुन्छ, घुमिराख्नु भएको छ।
हजुर।
यहाँहरूको कार्यक्रम एकदमै सफल रहोस्। अहिले आज फागु पूर्णिमा, कार्टुन क्रू सम्पूर्णलाई चाहिँ ह्याप्पी होली भन्न चाहन्छु। तपाईँहरूले आफ्नो शुभकामना व्यक्त गर्न सक्नुहुन्छ आफ्नो दर्शकलाई, फ्यानलाई।
फर्स्ट त अब तपाईँहरूलाई नै ह्याप्पी होली, दाइहरूलाई नै
ह्याप्पी
Thank you very
Happy Holi.
happy Holi होइन।
much.
तपाईँहरूलाई,
मिल्नुपर्छ
अनि हाम्रो एडलाइडको अब हुन्छ नि नेपाली दाजुबहिनी दिदीबहिनीहरू अथवा यहाँको खैरे दाइ दाइहरूलाई सबैलाई ह्याप्पी होली,
सबैजना होइन, निमन्त्रणा छ होइन, निमन्त्रणा पनि छ हाम्रो प्रोग्राममा होइन।
ह्याप्पी होली। अनि हाम्रो नेपालमा बसिदिनु भएकोहरू सबै हाम्रो दाजुभाइ
दाजुभाइहरू
दाजुभाइ दिदीबहिनीलाई ह्याप्पी
दिदीबहिनीहरूलाई
अनि हाम्रो
होली,
ह्याप्पी होली,
मम्मी ड्याडी, उसको सबैको मम्मी ड्याडीलाई ह्याप्पी
मम्मी ड्याडी
यो भिडियो हेर्ने बेलामा त ढिलो होला होइन, त्यही पनि
होली।
सबजनालाई ह्याप्पी होली मनैदेखि।
ह्याप्पी होली,
मनैदेखि सबैजनालाई ह्याप्पी होली कार्टुन स्कुलको तर्फबाट होइन।
यस,
यसरी नै अब हाम्रो भिडियोहरू हेरिदिनु होला होइन। अनि हामीलाई
माया गर्नुहोला।
माया गरिदिनु होला,
मात्र होइन सबैजनालाई माया गरिदिनु होला।
सबैजना दाजुभाइहरूलाई, सिङ्गरहरूलाई सबलाई माया गरिदिनु होला।
धेरै धेरै धन्यवाद तपाईँहरूलाई होइन। तपाईँहरूले गर्दा आज हामी यहाँ छौँ, भोलि अब अरू ठाउँ पनि पुग्नेछौँ।
अनि हामी
भन्ने आशा
अनि हाम्रो यो
लास्टमा चाहिँ
गर्दछौँ।
गोर्खाली प्रोडक्सनलाई चाहिँ लाइक, सब्सक्राइब र
माया गरिदिनु।
कमेन्ट गरिदिनु होला
कमेन्ट त भइहाल्छ होइन, सेयर गरिदिनु
सेयर
र घन्टी
होला भिडियो पनि।
पनि गरिदिनु होला भिडियो।
पनि यसो बजाइदिनु होला है।
सब्सक्राइबमा।
अनि हामी लास्टमा हामी एउटा होलीको गीत पनि गाइदिन्छौँ जनकपुरवाला।
होली रे
पक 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 1 2 होली है होली है जनकपुर में होली है।
ए
1 2 3 गो।
होली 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 है, आज नेपाल अस्ट्रेलिया में होली।
होली है होली है होली है जनकपुर
एडिलेड में होली है दोहरी।
है
यसपालिको होली एकदमै राम्रो रहोस्, यहाँहरूलाई फेरि पनि शुभकामना दिन चाहन्छु।
दोहरी।
Thank you very much for your
Thank you so
Thank you.
time guys.
much.
Thank you.
Thank you so
Thank you so much.
Thank you so
much.
Bye bye.
much. Bye bye.
Bye bye.
Love you all.
Love you. Love Sydney. Adelaide.
Love Australia.
Photo खिच्नु भयो?